Kasthamandap Television.
नमस्कार अनि स्वागत छ काष्ठमण्डप टेलिभिजनको प्रस्तुति चितवन डायरीमा यहाँलाई स्वागत गर्न चाहन्छु। म छु कार्यक्रम प्रस्तुता सृजना ताम्राकार। दर्शकवृन्द, हामी चितवन डायरिजमा चितवनमा रहेका गतिविधिहरूलाई समेट्ने गर्छौँ। त्यति मात्र नभएर यहाँ हट सिटमा विशिष्ट व्यक्तित्वहरूलाई ल्याएर उहाँहरूको लाइफको कुराहरूलाई, एक्सपिरियन्सहरूलाई समेटेर तपाईँहरूको सामु प्रस्तुत गर्ने गर्छौँ। आज तपाईँहरू सामु यस्तै एकजना यस्तो विशिष्ट व्यक्तित्व हुनुहुन्छ, हामीसँग आज कुराकानीको लागि जोड्नको लागि आज स्टुडियोमा उपस्थित हुनुभएको छ। आफ्नो टाइम निकालेर, समय निकालेर उहाँ आज तपाईँहरूको सामु आइपुग्नुहुनेछ। उहाँ हुनुहुन्छ नीलकमल पतञ्जलि आयुर्वेदा सेवा केन्द्रको ओनर प्लस फाउन्डर। सो उहाँ हुनुहुन्छ कमल प्रसाद ओलीज्यू। Let's welcome him to the program. Welcome to the program sir.
नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छु।
अनि केमा व्यस्त हुनुहुन्छ सर आजकल?
आजकल त सामान्यतः अब व्यापारी भएपछि व्यापारमा त मुख्य समय दिनै पर्यो। अनि त्यसबाहेकमा म यो आयुर्वेदसँग सम्बन्धित सङ्गठनको प्रमुख भएको नाताले त्यसलाई कसरी अगाडि बढाउने, कसरी यसलाई राम्रो गर्ने, भएका विकृति विसङ्गतिहरूलाई कसरी हटाउने र कसरी यसलाई हामी सर्वसाधारण बिरामीहरूसँग एकदम राम्रो स्तरमा पुर्याउने भनेर त्यसैमा लागिरहेको छु।
भनेपछि अहिले तपाईँ टोटली सामाजिक क्षेत्रमादेखि लिएर तपाईँले कसरी हुन्छ आयुर्वेदिक क्षेत्रलाई अगाडि बढाउनको लागि अग्रसर हुनुहुन्छ।
एकदमै राम्रो बनाउने सोचमा म र मेरा टिमहरू सबै लाग्नु भएको छ।
ओके, हामी यसको बारेमा फेरि पनि कुरा गर्नेछौँ। अहिले थोरै मैले हजुरको बाल्यकालदेखि लिएर अहिले आयुर्वेदिक क्षेत्रमा तपाईँको यात्रा कसरी सुरु भयो त्यो बारेमा म जान्न चाहेँ।
अब बाल्यकालभन्दा त म नुवाकोट जिल्लाको विकट गाउँमा जन्मेको हुँ। म 4 वर्षको हुँदा चितवनमा झरेको हो र गाउँमै बस्यो, खेतीपाती लगायतका अब गर्दै गइयो। त्यसपछि गएर गाउँकै स्कुलमा एसएलसी पास गरेँ। अनि एसएलसी पास गरी मैले छोटकरीमा भनिरहेको छु है। अनि एसएलसी पास गरिसकेपछि मलाई कानुन पढ्न असाध्यै रहर थियो, ल पढेँ।
एकदमै एकदमै हजुर।
बालकुमारी क्याम्पसको पहिलो ब्याचको हो म। अनि पढ्दै जाँदाखेरि त्यो मुटकोट भन्ने एउटा विषय हुन्छ, त्यो विषय गर्दाखेरि त्यो प्रुफले मात्रै, प्रमाणले मात्रै मुद्दा जित्ने र हार्ने हुँदो रहेछ र सत्य भन्ने कुरो त्यहाँ कहीँ पनि खोजिनै हुँदो रहेछ। अनि म चाहिँ पहिल्यैदेखि अलिकति सानैदेखि स्वभाव मेरो अलि अरूको भन्दा भिन्न, सत्यवादी, सत्य नै हुनुपर्छ भन्ने खालको भएको हुनाले अनि मैले यो विषय पढेर म उँभो लाग्दिनँ भन्ने लागेर अनि त्यो विषय छोडेर त्यसपछि म व्यापारतिर सुरु गरेको हो। र व्यापारमा मैले धेरै गरेँ, उद्योग पनि खोलेँ, प्लास्टिक उद्योग पनि राखेँ मैले, चक उद्योग पनि राखेँ, फाइल उद्योग पनि गरेँ, साना साना उद्योगबाट सुरु गर्दै गएँ। प्लास्टिकमा पनि राम्रो कमाइ पनि थियो, आवश्यकता पनि हो। अहिले प्लास्टिक बिना जिन्दगी कसैको चल्दैन, फेरि पनि त्यसको प्रदूषण बढी देखिएर अनि मैले त्यो पनि छोडेँ।
हजुर।
वातावरणलाई चाहिँ साह्रै प्रदूषित गर्ने रहेछ भनेर अनि त्यो पनि छोडेर अनि मैले क्याटरिङको व्यवसाय गरेँ। नीलकमल टेन्ट हाउस तथा क्याटरिङ सर्भिस भनेर थियो मसँग।
यो नीलकमलै राख्नु भएको रहेछ पहिला पनि नाम, यसमा के छ, यो नामसँग केही रिलेटेड केही कुरा छ?
हजुर, यो खास गरी हाम्रो धर्म, हिन्दू धर्म अनुसार चाहिँ कैलाश मानसरोवरमा फुल्ने कमल हुन्छ जसको निलो रङमा फुल्छ, त्यसको नाम नीलकमल हो।
हजुर
मेरो नाम पनि कमल भएको हुनाले पनि होला, मलाई कमलको फुल असाध्यै मनपर्छ, अनि त्यसमा पनि निलो रङको कमल, अनि त्यो भएको हुनाले अनि त्यो नीलकमल भनेर मलाई त्यो शब्द मन परेर अनि मैले जति पनि काम गरेको छु, मेरो प्लास्टिक उद्योगभन्दा पनि नीलकमल प्लास्टिक इन्डस्ट्रिज भनेर थियो, अनि क्याटरिङ गर्दा पनि नीलकमल टेन्ट हाउस तथा क्याटरिङ सर्भिस भनेर थियो, र अहिले आयुर्वेद गर्दाखेरि पनि नीलकमल पतञ्जलि, यो पतञ्जलिको नै भएको हुनाले नीलकमल पतञ्जलि आयुर्वेद सेवा केन्द्र भनेर त्यसरी नीलकमल नाम रहेको
हजुर हजुर। ए ए हजुर हजुर। भनेपछि हजुरको त थुप्रै एरियामा हजुरले हात पनि हाल्नुभयो, तपाईँ त्यहाँ एन्टरप्रेनर भएर पनि जानुभयो, एउटा बिजनेसम्यान भएर तपाईँ खडा पनि हुनुभयो र केही हदसम्म भन्नुपर्छ हामीले सक्सेस पनि त्यो हरेक फिल्डमा हजुरले हासिल गर्नुभएको छ।
हो। हो, एकदमै गरेँ मैले।
अहिले आयुर्वेद सेक्टरमा आउनुभएको छ, तपाईँ के कुराले गर्दाखेरि यो आयुर्वेद सेक्टरमा खिचिनु भयो?
हो, यो यसको अलिकति लामो इतिहास छ, तर म सकेसम्म छोटकरीमा भन्छु।
हजुर
मानिस जन्मेपछि बिरामी हुने मर्ने त स्वाभाविकै हो। म पनि बिरामी भएँ। मेरो विशेष गरेर दुईवटा तिनवटा रोग मलाई थियो। एउटा चाहिँ मेरो प्रेसर जहिले पनि लो भइराख्ने, अनि दोस्रो चाहिँ मेरो टाउको दुखिराख्ने, माने पिनासको कारणले रहेछ, पछि थाहा भयो।
हजुर हजुर
अनि तेस्रो चाहिँ म मेरो हाइट अनुसारको वेट बढी भएर विशेष गरी पेट चाहिँ ठुलो थियो।
ए ए ए।
अब अहिले चाहिँ म 58 किलो छु, त्यति बेला म 78 किलो थिएँ, आजभन्दा 20 किलो बढी पनि थिएँ। अनि त्यो टाउको दुख्ने भइसकेपछि काठमाडौँ टिचिङ हस्पिटलमा जचाउन गएँ। अनि जाँदाखेरि त्यहाँ कृष्णप्रसाद ओली मेरो काका पर्नुहुन्छ। अनि उहाँले के भन्नुभयो भने, भाइ यो तिम्रो पिनास हो, यो अपरेसन सपरेसन भन्छन् यतातिर, यता नलाग, तिमी त्यो बनेपाको जनगाल भन्ने ठाउँमा चाहिँ एउटा हमसदा योग आश्रम भन्ने छ, त्यहाँ गएर योग सिक भनेर। एलोपेथीको डाक्टर हो उहाँ, सर्जन राम्रो डाक्टर हुनुहुन्छ। अनि उहाँले चाहिँ त्यहाँ पठाउनु भयो। म त्यहाँ गएँ। त्यहाँ गएर गर्दाखेरि म 15 दिन त्यहाँ बसेर नै आवश्यक नै शिविर लिएँ। मलाई पूर्ण रूपमा फाइदा भएको महसुस भयो। अनि त्यसपछि म बिस्तारै त्यो फिल्डतिर ढल्किन थालेँ। त्यो भनेको 2050 सालको कुरा हो, आजभन्दा लगभग 26 वर्ष अगाडि।
हजुर।
अनि पछि भएपछि त्यहाँ सिकिसकेपछि उहाँले मलाई टिचरै बनाउनु भयो। अनि चितवन जिल्लामा आएर त्यहाँको गुरुहरू आएर योग सिकाउनु भयो कालिका मन्दिरमा विशेष गरेर। अनि मलाई यहाँको चाहिँ चरित्र निर्माण सङ्घ भन्ने त्यो संस्थाको एउटा सङ्घ पनि थियो, त्यसको अध्यक्ष बनाउनु भयो। अनि मैले आफू पनि गरेँ र अरूलाई पनि गराएँ निःशुल्क। अनि विभिन्न स्कुल कलेज जस्तै अक्सफोर्ड कलेज सुन्नुभयो होला, भिडिआरसी भन्ने सुन्नुभयो होला, अनि त्यो लगायतका कालिका मन्दिरदेखि जहाँ मन्दिर कालिका एफएमको चाहिँ ऊहरूमा गएर ठाउँ ठाउँमा योग सिकाउने काम गरेँ। अनि योगसँग हाम्रो विशेष गरेर हाम्रो यो हिन्दू संस्कारमा के रहेछ भने र मानिसहरूमा स्वभाव कस्तो भने योग गर्दा अलि मिहिनेत गर्नुपर्ने, औषधि खाँदा छिटो हुने। हाम्रो उद्देश्य भनेको योगमा उच्चतालाई लानुभन्दा पनि मानिसलाई निरोगी बनाउने हाम्रो अभियान हो। योगभित्रको अभियान चाहिँ विभिन्न प्रकारका योगमध्येमा हामीले चाहिँ हठ योग भनेर स्वस्थ राख्ने खालको योग मात्रै हामीले चाहिँ सिकाउने गरेको हो। अनि मानिसलाई योग गर्दा त कमसेकम जस्तो आमाको गर्भमा 9 महिना बसिन्छ भने योगबाट पूर्ण रूपमा रोग निर्मूल हुन पनि कम्तीमा 9 महिना गर्नुपर्छ। अनि त्यति पिरियड चाहिँ मान्छेले पर्खिन सकेनन्। टाउको दुख्यो एउटा सिटामोल अथवा पेन किलर केही खाइदियो भने त तुरुन्तै सन्चो भयो, होइन?
एकदमै म यही कुरामा एउटा थप एउटा कुरा जोड्न चाहन्छु। हजुरले जुन नीलकमल पतञ्जलि आयुर्वेदिक जुन संस्था खोल्नु भएको छ, सेवा केन्द्र जुन खोल्नु भएको छ, सेवा केन्द्र राख्नु भएको छ, यसमा हजुरले सेवा प्लस सर्भिस रहेको छ कि के कस्तो तरिकाले चाहिँ यो संस्था लन्च गरिरहनु भएको छ?
हजुर, म त्यहीँ जाँदै थिएँ, बाटो मेरो त्यही थियो है।
हजुर हजुर हजुर
अनि मानिसले त्यो औषधि खान उनीहरूले बढी चाहना भयो क्या बिरामीहरूले।
हजुर।
अनि त्यसपछि गएर अनि मैले के गरेँ भने सुरुमा चाहिँ जडीबुटी आफैले कुटेर जङ्गलबाट मगाउँथेँ। पारी मगर गाउँ छ यो गैँडाकोटको माथि डाँडातिर, त्यहाँबाट जडीबुटी मगाउँथेँ र अनि खलमा आफैले कुटेर अनि म बनाएर बिरामीलाई योग सिकाउने अनि त्यसपछि औषधि त्यसरी दिने गर्थेँ।
यो जडीबुटी जुन मगाउने भन्नुभयो होइन, हाम्रो नेपालमै जडीबुटी प्रशस्त छ, तर त्यो जडीबुटीलाई चिन्ने आधार चाहिँ तपाईँले कसरी चाहिँ निर्धारण गरिएको छ यो आयुर्वेदमा?
एकदम छ। यसमा त के छ भने धेरै शास्त्रहरू छन्, अब जस्तो औषधिहरू पनि शास्त्रीय औषधि भनिन्छ, जस्तै चरक संहिता, सुश्रुत संहिता, भैषज्य रत्नावली लगायतका यो प्राचीन कालमा जस्तो च्यवनप्रास तपाईँ सुन्नुहुन्छ, त्यो च्यवनप्रास बनाएको कसले भन्दा च्यवन ऋषिले। त्यो बेलादेखिबाट आयुर्वेद चलेको थियो कि आयुर्वेद भनेको जसले आयुलाई स्वस्थ राख्छ, मानिसको जीवनलाई स्वस्थ राख्छ, त्यो सिकाउने शास्त्र चाहिँ आयुर्वेद हो क्या। त्यस कारणले गर्दा यो कहिलेदेखि सुरु भयो भन्ने त कुरै भएन, जहिले सृष्टि भयो त्यो बेलादेखि नै आयुर्वेदको सिस्टम आयो र ती शास्त्रहरूमा सबै कुराहरू छन्। र अहिले आधुनिक युगमा चाहिँ विभिन्न किसिमका मेसिन, औजार, ल्याब आए, नयाँ नयाँ कुराहरू अहिले पनि भइरहेछन्, तर अहिलेका भन्दा त्यो बेलाको कुराहरू बढी प्रमाणिकहरू छ। अनि त्यसपछि म भन्दै थिएँ, अनि त्यसरी मैले आफूले पढेँ, तालिमहरू लिएँ विभिन्न ठाउँमा, सङ्घ संस्थामा गएर, विशेष गरी नेपालमा त्यस्तो केही उपलब्ध थिएन। भारतका विभिन्न ठाउँमा, हरिद्वार लगायतका विभिन्न ठाउँमा गएर, कलकत्ता भयो, हरिद्वार भयो, अनेक ठाउँमा गएर चाहिँ त्यो तालिमहरू लिइयो। अनि त्यो चाहिँ फेरि नेपाल सरकारले मान्यता दिँदो रहेछ, इक्विभ्यालेन्ट हुँदो रहेछ।
ए हजुर हजुर।
त्यो अनौपचारिक जस्तो भयो मेरो, तर ज्ञान त भयो नि मलाई। सर्टिफिकेट भनेर मैले अघि पनि भनेँ, सर्टिफिकेट भनेको देखाउनुको लागि चाहिने हो, तर मुख्य कुरो चाहिने के हो त ज्ञान हो, ज्ञान र सिप हो। अनि त्यो मैले सिकेँ।
हजुर।
अनि त्यसो गर्दा गर्दै अनि पछि गएर चाहिँ पतञ्जलीसँग म जोडिन पुगेँ। अनि त्यहाँ जोडिन पुगेपछि अनि त्यहाँ पनि त्यस्तै भयो। अनि गुरुहरूले पनि त्यसरी नै योगसँग सँगै आयुर्वेद जोड्नु भयो र त्यही अनुसारको चल्या हुनाले नीलकमल मेरो ब्रान्ड नेम भयो, पतञ्जली संस्थाको नाम भयो, आयुर्वेदको सिस्टमको कुरो भयो, सेवा भनेको सर्भिस भइहाल्यो, केन्द्र भनेको सेन्टर भइहाल्यो।
ओके, म ठ्याक्कै यही कुरामा जुन हजुरले कुरा गर्नुभयो, हजुरको आफ्नै एउटा सर्टिफिकेट पनि जुन चाहिँ नेपालमा इक्विभ्यालेन्सी भएन भन्नुभयो है,
हजुर,
साँच्चै भन्नुपर्दाखेरि त अहिलेको युथहरू जो भर्खरै +2 दिएर चाहिँ अब एमबिबिएसको तयारीमा बसिराख्नु भएको हुन्छ, उहाँहरूले त आयुर्वेद भन्ने कुरा त धेरै कमले सुनिराख्नु भएको हुन्छ। धेरै कमले आयुर्वेद सुन्नुहुन्छ, तर आयुर्वेदिकमा पनि पढाइ हुन्छ है, आयुर्वेदिक सम्बन्धी पनि रिलेटेड केही पढाइ हुन्छ नेपालमा भन्ने कुरा चाहिँ उहाँहरूलाई थोरै ज्ञान छ। र अहिले उहाँहरूको रुचि हेर्दाखेरि पनि, जुन उहाँहरूको इन्भल्भमेन्ट हेर्दाखेरि पनि स्टुडेन्टहरूको फोकस टोटल एमबिबिएसमै हुन्छ।
हो,
यसमा हजुरको के छ राय?
यसको कुरो के हो भने पहिलो कुरो त आयुर्वेदको प्रचार प्रसार कम छ, यसको पोजिटिभ प्रचार प्रसार। अनि सबै बाबुआमाले पनि आफ्नो छोराछोरीलाई आयुर्वेदतिर भन्दा एलोपेथीमै पठाउन चाहन्छन्, किनभने त्यहाँ विशेषज्ञता हुन्छ र अनि विभिन्न डाक्टरहरू, अब नाम त अहिले बताउनु मिल्दैन होला, विभिन्न योग्यता भएका पूर्ण योग्यता पुगेका डाक्टरहरूले त्यो खरबौँ रुपियाँ कमाएको, विदेशमा शुद्ध नामहरू चर्चा भएको त्यो सुनिरहेको हुन्छन्। आयुर्वेदमा त्यति धेरै ठुलो अपर्च्युनिटी पनि छैन। अनि त्यो भावनाले स्टुडेन्टको प्यारेन्ट्सले नै त्यो किसिमको चाहिँ मेरो छोरो चाहिँ त्यस्तो पढोस् भन्ने चाहेको हुन्छ।
जस्तै अब हजुरले भन्नुभयो होइन, अब अपर्च्युनिटी छैन भन्नुभयो। साँच्चै नै भन्नुपर्दाखेरि अहिलेको टाइममा जो एउटा स्टुडेन्ट पनि आफ्नो भविष्य के हुन्छ त, मेरो करियर कतातिर जान्छ भन्ने कुरा नै सोचेर अगाडि बढेको हुन्छ।
एकदम
जब त्यहाँ देखि अपर्च्युनिटी नै छैन भन्ने कुरा उसले थाहा पाउँदा थाहा पाउँदै उसले त त्यही फिल्डमा जाने कुरा त हुँदैन। अब हजुरले भन्नु पर्यो कि हजुरको यो फिल्डमा हजुरले जुन देख्नुभएको अपर्च्युनिटी छ त्यसमा हजुरले के भन्न चाहनुहुन्छ?
यस्तो अपर्च्युनिटी नभएको चाहिँ होइन, मैले अघि पनि भने त्यो आयुर्वेदको सकारात्मक पक्षको प्रचार प्रसार कम भएको चाहिँ निश्चित हो है। अपर्च्युनिटी त छ नि, यसमा पनि स्कोपहरू राम्रा छन्, आयुर्वेदमा पनि सर्जन हुन्छन् होइन। अब चरक नै एउटा योग्य सर्जक थिए त्यति बेला, त्यो जति बेला हात हतियारै थिएन त्यति बेला पनि सर्जक थिए होइन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो प्रचार प्रसार चाहिँ यसलाई अलिकति विस्तृत रूपमा हामीले गर्नुपर्ने हुन्छ। आयुर्वेदप्रतिको चाहिँ जुन एउटा नेगेटिभ सेन्सहरू, आयुर्वेद के हुन्छ र भनेर चाहिँ डक्टर कहाँ गएपछि आयुर्वेदिक नखानुहोस् भन्नुहुन्छ, अनि भरे त आयुर्वेदिकै औषधि लेख्नुहुन्छ क्या। म प्रुफै दिन सक्छु, मसँग प्रेसक्रिप्सन छ, सँगै म बसेको छु कुनै डक्टर साहबसँग, उहाँले के भन्नु भने आयुर्वेदिक तपाईँ नखानु होला भन्नुहुन्छ, अनि भरे निरी भनेर लेखिदिनुहुन्छ क्या, अनि त्यसपछि हनिटस भनेर लेखिदिनुहुन्छ, त्यो सबै आयुर्वेदिक औषधि हो होइन। त्यस कारणले गर्दा आयुर्वेदमा राम्रो अपर्च्युनिटी पनि छ, प्रचार प्रसारको कमी भएको हो।
अब यसमा प्रचार प्रसार नै कमी भएर त्यो अपर्च्युनिटी कम भएको भनेर भनौँ कि अब अहिले चाहिँ मेन हाम्रो जुन युथहरू हुनुहुन्छ जसले अब भर्खर अब +2को इक्जामहरू पनि आउँदै रहेको छ, उहाँहरू चाहिँ अब रेडी अवस्थामा हुनुहुन्छ कि चाहिँ म कुन चाहिँ एउटा भविष्य चाहिँ मैले निर्धारण गर्दैछु भन्ने कुरामा चाहिँ हाम्रो संसार देशभरमै उहाँहरूले हेरिराख्नु भएको छ। उहाँहरू जो अहिलेको सेक्टरमा चाहिँ आयुर्वेद सम्बन्धी केही जान्न खोजिरहनु भएको छ, प्रोग्रामबाट हेरेर उहाँहरूले पनि जान्न खोजिरहनु भएको छ, उहाँहरूलाई ठ्याक्क यसको अपर्च्युनिटी के कस्तो पाइन्छ नेपालमा चाहिँ, ठ्याक्क यसबाट यो ब्याचलर हाम्रो आयुर्वेदमा सिद्धाइसकेपछि हुने के कस्तो जब अपर्च्युनिटीहरू के कस्तो रहेको छ र यो पढाइ कता कता हुन्छ, यो बारेमा थोरै।
आयुर्वेदको विशेष गरेर तिनवटा लेभलको पढाइ हुन्छ। एउटालाई हामी वैद्य भन्छौँ, त्यसलाई अहिलेको आधुनिक भाषामा TSLC भनिन्छ। यो CTBT अन्तर्गतबाट चल्छ। यो 15-18 महिने कोर्स हो। त्यसपछि 3 वर्ष कोर्स हुन्छ, कविराज भनिन्छ, त्यो +2 पछिको 3 वर्ष हुन्छ। अनि अर्को हुन्छ BAMS, त्यो 5 वर्षको कोर्स हुन्छ, त्यो चाहिँ डक्टरै हो है, BAMS। अनि यो विशेष गरेर दाङमा, काठमाडौँको नरदेवी हस्पिटलमा, वीरगन्जमा छ।
कतिजनाको सिट छ?
लगभग सबै ठाउँमा 40 जनाको हुन्छ, जम्मा 40 जनाको लिस्ट हुन्छ।
40 जनाको सिट छ। अनि यो जुन चाहिँ एमबिबिएसमा चाहिँ नाम निकाल्न नसक्नेहरू चाहिँ एमबिबिएसमा जो नाम निकाल्न सक्नु भएको छैन उहाँहरू चाहिँ आएर आयुर्वेदमा पढ्नुहुन्छ र एउटा डाक्टरको जुन डाक्टर अगाडि DR जुन लेख्ने हुन्छ प्रवृत्ति, त्यो त्यसको लागि मात्र आयुर्वेदमा चाहिँ इन्ट्री गर्ने छ भन्ने खालको जुन र्युमर्स पनि आइरहेको छ, त्यो बारेमा तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर, त्यो त होइन, गलत हो। किनभने जसले MBBS पढ्छु भन्नुहुन्छ उहाँले 2 वर्ष 3 वर्ष लगाएर पनि त्यहीँ ट्राई गर्नुहुन्छ र आयुर्वेदपट्टि जसको इच्छा भइसक्यो, जागृत भइसक्यो, उहाँहरूले चाहिँ आयुर्वेदमा निकाल्नुहुन्छ।
हजुर।
र अर्को कुरा, एलोपेथीमा अयोग्य भएको मान्छे आयुर्वेदमा योग्य हुन सक्दैन। सिस्टम एउटै हो, साइन्सै हो। यहाँ पनि त्यहाँ केमिकल पढ्नुपर्छ, यहाँ जडीबुटी पढ्नुपर्छ, फरक त्यति मात्रै हो। त्यस कारणले त्यो कुरा चाहिँ त्यो बजारमा यदि हल्ला छ भने त्यो गलत हो,
जडीबुटीमा पनि त केमिकल त हुन्छ नि होइन?
हुँदैन। आयुर्वेद भनेपछि केमिकल रहित हुन्छ।
I mean त्यही जडीबुटीबाटै केमिकल प्रडक्सन त गर्ने हो नि त।
बनाउने चाहिँ हो, बनाउने चाहिँ त्यही हो। जस्तो तपाईँ सिटामल खानु भनेर निम खानु भने निमको स्वाद र सिटामलको स्वाद एउटै हुन्छ हो।
हजुर हजुर हजुर।
तर हामीले त्यही निमको रस निकाल्छौँ, निमको घनबटी बनाउँछौँ, त्यसकोमा कुनै पनि केमिकल हाल्नु पर्दैन।
चाहिँ त्यो हो। त्यसलाई आयुर्वेदिकै अरू चिजहरू हालेर जडीबुटी नै हालेर बनाउँछौँ, फरक चाहिँ त्यो हो। त्यस कारणले गर्दा यसले पार्श्व प्रभाव भनिन्छ नेपालीमा, साइड इफेक्ट हुँदैन आयुर्वेदिक खाएर।
ओके।
जस्तो त्रिफला भनौँ एउटा उदाहरणको लागि, सबभन्दा सजिलो सबैले जानेको कुरा त्रिफला। त्रिफलामा हर्रो बर्रो अमलाको समभाग हुन्छ, अरू त्यसमा तेस्रो चौथो चिज केही पनि हुँदै हुँदैन त्यस्तो।
हर्रो बर्रो अमला यो एकदमै धेरै चाहिँ युज हुने, जुन यो आयुर्वेदमा चाहिँ एकदमै धेरै युज हुने चाहिँ प्लान्ट भनौँ होइन, जडीबुटीको रूपमा चाहिँ यसलाई लिइन्छ।
ए
यसको खास प्रयोग चाहिँ के कस्तो कुराहरूमा भइरहेको हुन्छ?
यो हाम्रो शास्त्रमा के भन्छ भने मानिसको शरीरमा रोग लाग्न मेन तिनवटा कारण भन्छ, त्रिदोष भन्छ त्यसलाई। यसमा अलिकति भाषा संस्कृत आउँछ। त्रिदोष, त्रि भनेको तिन, दोष भनेको खराब कुराहरू। त्यो के त भन्दा कफ, वात र पित्त। कफ भनेको श्वास प्रश्वासको रोग, रेस्पिरेटरी सिस्टम। वात भनेको स्केलेटन सिस्टम, मतलब हड्डीहरू दुख्ने, जोर्नीहरू दुख्ने होइन, त्यो वात भयो।
हजुर हजुर।
अनि त्यसपछि पित्त भनेको चाहिँ डाइजेसन सिस्टम, पाचन सिस्टम।
ओके हजुर, हामी चितवन डायरीमा आज हामी कमल प्रसाद ओलीज्यूसँग हामी कुराकानी गरिरहेका छौँ। उहाँ हुनुहुन्छ owner and founder Neel Kamal Patanjali Ayurveda सेवा केन्द्रबाट हुनुहुन्छ, फाउन्डर प्लस ओनर हुनुहुन्छ। उहाँसँग हामी आयुर्वेद सम्बन्धी रिलेटेड कुराहरू गरिरहेका छौँ, आयुर्वेदमा के कस्तो स्कोपहरू रहेको छ र भर्खरै वात रोग सम्बन्धी जुन एकदमै कुरा भर्खरै चिनिएको छ, यो कुरा हामी अहिलेको एउटा सर्ट ब्रेकपछि गर्नेछौँ। अहिलेको लागि पनि म सर्ट कमर्सियल ब्रेकतर्फ जाँदैछु, कतै नजानुहोला, फेरि पनि हामी ब्याक हुनेछौँ। त्यसपछि हामी वात रोग सम्बन्धी र त्यसपछि अहिलेको आयुर्वेदको स्कोपहरू रिलेटेड कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ हट सिटमा कमल प्रसाद ओलीज्यू। So now it's time for the commercial break.
सधैँ भन्छु राम्रो कम्पनीको राम्रो लिड बल्ब लिएर आउनु भनेर, तर मैले भनेको कहिल्यै सुन्नुहुन्न। अनि गाह्रो चाहिँ जहिले मलाई हुन्छ। यो लिड बल्ब राखेदेखि त बिजुलीको बिल पनि कति उठ्या हो।
होइन, के भयो आज मेरो बुढीलाई?
के हुनु नि, ऊ त्यहाँ हेर्नु न,
ओफ,
न किचनको बत्ती ठिक छ न बाथरुमको बत्ती ठिक छ, कतैको बत्ती राम्रोसँग बल्दैन।
नरिसाउ न, भोलि नै म बजारमा गएर राम्रो ग्यारेन्टी भएको मोनोलाइट कम्पनीको बत्ती फिट गर्न लाउँछु नि।
बल्ल बुद्धि पुऱ्याउनु भएछ। मैले पनि सुनेको छु राम्रो छ अरे मोनोलाइट कम्पनीको बत्ती, पक्का ल्याउनुहुन्छ नि?
पक्का।
लाउनुस्, यो पैसा लगेर ब्याङ्कमा बचत गर्नुहोस्।
ओहो, यति धेरै पैसा कहाँबाट आयो तिमीसँग?
जबदेखि मोनोलाइट बत्ती हाम्रो घरमा फिट भएको छ त्यो दिनदेखि बिजुलीको बिल एकदमै कम उठेको छ। त्यही पैसा जम्मा गरेर राखेकी थिएँ, त्यसैले आज हजुरलाई यो पैसा मैले ब्याङ्कमा बचत गर्न दिएकी।
ल, धेरै धेरै बधाई छ तिमीलाई।
यो बधाई मैले मोनोलाइटको कारणले पाएकी हुँ, त्यसैले thank you Monolite.
Thank you Monolite. हाम्रो मोनोलाइट, राम्रो मोनोलाइट।
Kasthamandap Television.
Chitwan डायरिजमा यहाँलाई फेरि पनि स्वागत गर्दछु।
यो सर्ट कमर्सियल ब्रेकबाट। म छु कार्यक्रम प्रस्तुता सृजना ताम्राकार। दर्शकवृन्द, आज हामी तपाईँहरूसँग एकजना यस्तो विशिष्ट व्यक्तित्वलाई हामीले तपाईँहरूको सामु लिएर आएका छौँ। कमल प्रसाद ओलीजी हुनुहुन्छ। उहाँ हुनुहुन्छ owner and founder at Nilkamal Patanjali Ayurveda Seva Kendra. उहाँको 12 वर्षको जुन फाउन्डेसन यो सेवा केन्द्र रहेको छ, त्योभन्दा पनि 40 वर्षको एक्सपिरियन्स रहेको छ उहाँको बिजनेस क्षेत्रमा। उहाँको लाइफबाट के कति कुराहरू चाहिँ हामीले इन्सपायर लिन त छ नै, त्योभन्दा पनि अझ आयुर्वेद सेक्टरबाट हामीले के कस्तो कुराहरूमा अपर्च्युनिटी रहेको छ आयुर्वेदिक क्षेत्रमा भन्ने कुराहरूलाई हामी विशेष जोड दिएर आज तपाईँहरूसँग कुराकानी गर्नेछौँ। तपाईँले पनि कल गर्न सक्नुहुनेछ, हामीसँग स्टुडियोमा सम्पर्क गरेर तपाईँले हाम्रो आज गेस्टसँग प्रत्यक्ष कुराकानी गर्न सक्नुहुन्छ। हाम्रो स्टुडियोको नम्बर रहेको छ 9863326999। फेरि पनि म नम्बर रिपिट गर्दैछु, 9863326999 मा तपाईँले कल गरेर हामीसँग कुराकानी गर्न सक्नुहुन्छ। र आजको आयुर्वेद रिलेटेड तपाईँलाई कुनै पनि क्वेसनहरू रहेको छ, कुनै पनि प्रश्न सोध्न मन लागेको छ, तपाईँले आफैले पनि आयुर्वेदिक कुनै पनि एउटा मेडिसिन, आयुर्वेदिक तत्त्वहरू तपाईँले प्रयोग गरिरहनु भएको छ, युज गर्दै हुनुहुन्छ भने त्यो बारेमा पनि तपाईँले क्वेसन सोध्न सक्नुहुन्छ। हामीसँग विशिष्ट व्यक्तित्व हुनुहुन्छ कमल प्रसाद ओलीज्यू। उहाँको 40 वर्षको एक्सपिरियन्स को साथमा आज तपाईँहरूको सामु हामी उहाँसँग कुराकानी गरिरहेका छौँ। र हामीले ब्रेकभन्दा अगाडि बाथरोगको बारेमा कुराकानी गरिरहेका थियौँ। मैले फेरि पनि नम्बर चाहिँ नम्बर फेरि पनि भन्न चाहन्छु, 9863326999 मा तपाईँले कल गरेर आफ्नो कुराकानी राख्न सक्नुहुनेछ। हजुर कमलज्यू, फेरि पनि मैले हजुरलाई बाथरोग रिलेटेड कुराकानी जुन हाम्रो ब्रेकभन्दा अगाडि कुराकानी गर्न रहेका थियौँ, यो बारेमा मैले के कुरा जोड्न चाहेँ।
हजुर,
हाम्रो यो थुप्रै दर्शकवृन्दहरू हुनुहुन्छ जसले चाहिँ बाथरोग रिलेटेड चाहिँ एकदमै धेरै बुझ्न खोजिरहनु भएको हुन्छ र जो ट्रिटमेन्टको लागि जानुहुन्छ तर बाथरोग चाहिँ ठिक नभएर चाहिँ म आयुर्वेदमै आएर चाहिँ आयुर्वेदिक औषधिले चाहिँ मलाई ठिक भयो भन्ने पनि सुनिन्छ।
हो।
यो खास बाथरोग के रहेको छ, यसलाई आयुर्वेदिक क्षेत्रमा चाहिँ कसरी चाहिँ यसलाई ट्रिटमेन्ट गरिन्छ, यो बारेमा थोरै कुराहरू चाहिँ हाम्रो दर्शकवृन्दलाई जानकारी गराइदिनुहोस् न।
सबभन्दा पहिला त वात भनेको के हो त्यो जान्नु जरुरी छ। वात भनेको वायु अर्थात् हावा। जसरी हामी जीवित रहनको लागि अक्सिजन त्यो पनि हावै हो, त्यो चाहिन्छ। त्यसै गरेर हाम्रो शरीरमा भएको जुन भित्री अङ्गहरूलाई चलाउनेदेखि लिएर जीवित राख्ने चिजै वायु हो। त्यही वायु कुपित भयो भने त्यसैलाई वात भनिन्छ। यो चाहिँ परिभाषा भयो यसको, वातको परिभाषा।
ओके, यो थुप्रै दर्शकवृन्दहरूको चाहिँ अलिकति मलाई कन्फ्युजन जस्तो लाग्यो।
हजुर,
बात भन्ने बित्तिकै हड्डीको समस्या, हात जोड्नेको समस्या भन्ने बुझ्नुहुन्छ, तर हजुरले ठ्याक्कै अर्कै कुरा गर्नुभयो अहिले।
हो,
म आफै पनि जान्न खोजिरहेको छु यो बारेमा, वायुको कुरा गर्नुभयो, खास के रहेको छ यो बारेमा?
त्यही त। यो कस्तो छ भने अहिले बुझ्नुको लागि सजिलोको भाषामा बुझ्दाखेरि हड्डी खिए पनि बाथ भयो, नसा च्यापे पनि बाथ भयो, हो। त्यो बातको खास अर्थ चाहिँ वायु कुपित भएर बाथ हुने हो। बाथका विभिन्न प्रकार 80-82 प्रकारका बाथ हुन्छन्। अब त्यसमा साइटिका भन्ने एउटा बाथै हो, युरिक एसिड बढ्यो भने पनि बाथै भन्ने चलन छ। अब कसैको ओभरवेट भएर घुँडा खियो, घुँडाको हड्डी खियो, त्यहाँ पनि बाथै भनिन्छ। कसैको यो सर्भाइकल स्पोन्डिलाइटिस भन्छ, पछाडिको ढाड को हड्डी खियो भने पनि बाथै भनिन्छ। विभिन्न कारणले गर्दाखेरि गर्दनबाट हाम्रो सबै नसाहरूको केन्द्रबिन्दु चाहिँ मस्तिष्कमा टाउकोमा हुन्छ र त्यहाँबाट नै सबै अङ्ग अङ्गमा हरेक औँलाको टुप्पासम्ममा नसा गएको हुन्छ र त्यो नसाहरू विविध कारणले गर्दाखेरि हड्डीहरू खिने क्रममा त्यो चेपियो भने पनि बाथै भनिन्छ भन्नलाई चाहिँ। तर यसको उपचार भनेको चाहिँ के भने औषधिले मात्रै भन्दा पनि यसलाई अहिलेको आधुनिक भाषामा भन्नु पऱ्यो भने फिजियोथेरापी र हाम्रो भाषामा भन्नु पऱ्यो भने फिजिकल एक्सर्साइज अर्थात् योगा, योग र प्राणायाम। योग भनेको पोस्चर हो, आसनहरू हो, विभिन्न आकारमा आफ्नो शरीरलाई ढाल्नुलाई आसन भनिन्छ। प्राणायाम भनेको प्राणको व्यायाम, प्राण प्लस आयाम, आयाम भनेको बढाउने, ठुलो बनाउने, प्राणलाई विशाल बनाउने हो। यो दुईटा काम गरियो भने र सूक्ष्म व्यायाम भनिन्छ। त्यो सूक्ष्म भनेको जस्तो यो चल्यो नि, त्यो सूक्ष्म भयो नि त, अन्त कहीँ चलेको छैन, यो मात्रै चल्यो। अब यो चल्यो यहाँ चल्यो होइन, यो चल्यो यहाँ चल्यो, यो चल्यो यहाँ चल्यो, हो, यसलाई भनिन्छ सूक्ष्म व्यायाम। प्रत्येक अङ्गको छुट्टा छुट्टै व्यायाम गरिन्छ, त्यसलाई सूक्ष्म व्यायाम भनिन्छ। अब यसो गर्दाखेरि के हुन्छ भने जुन हड्डीमा जसरी हामी साधन चलाउँछौँ मोटरसाइकल, त्यहाँभित्र गियरले त्यसलाई घुमाएको हुन्छ। त्यो गियरलाई लुब्रिकेन्ट गर्नको लागि हामीले चाहिँ मोबिल भन्छौँ, तर त्यो मोबिल एउटा ब्रान्ड हो, तर गियर आइलै भन्ने हालिन्छ त्यहाँ, इन्जिन आइल हालिन्छ।
हजुर हजुर।
हो त्यसले के गर्छ भन्दाखेरि त्यो गियर, दुईवटा गियरहरू चाहिँ जुत्दाखेरि चाहिँ त्यो खिन दिँदैन।
फ्रिक्सन हुनु। हजुर हजुर।
हो त्यस्तो गियर हाम्रो प्रत्येक जोर्नीमा हुन्छ। त्यो फ्लुइड भन्छ, त्यो लिक्विड चिजहरू त्यहाँ हुन्छ, चिप्लो पदार्थ। अनि त्यो विविध कारणले गर्दाखेरि सुक्न गयो भने अनि हड्डी खिन्छ। हड्डी हड्डी त त्यो चलाउँदाखेरि त जुध्ने भयो, घर्षण भयो, घर्षण भएपछि खिन्छ।
हजुर हजुर। अनि यसलाई चाहिँ अब आयुर्वेदिकमा जुन मेडिसिन भनिन्छ होइन, आयुर्वेदिकको जुन के छ के युज गरेर चाहिँ यो बाथ रोग चाहिँ निवारण हुन सक्छ र?
अब यस्तो हो, मैले भने 80-82 प्रकारको बाथ रोग छन्, त्यसमध्येमा कुन खालको हो त्यो हेर्नु पऱ्यो सर्वप्रथम।
हजुर।
अब युरिक एसिडले दुखेको छ भने युरिक एसिडलाई घटाउनु पऱ्यो। त्यो खाएर, औषधि खाएर त्यसलाई दुखेको मात्रै कम गर्नु चाहिँ उपचार होइन, हामी त्यो भन्छौँ क्या। उपचार भनेको त्यस्तो हुनुपर्छ जुनले त्यो मान्छेलाई फेरि युरिक एसिड नहोस्, हो त्यो खालको। अनि अब त्यस्तै गरेर हड्डी खिएको छ, वेट बढी छ भएको कारणले घुँडा दुखेको छ भने वेट घटाउनु पऱ्यो, तौल घटाउनु पऱ्यो होइन। अनि नसा च्यापिएको छ भने त्यो च्यापिएको नसालाई औषधि खाएर खुल्दैन, उसलाई चाहिँ थेरापी नै गर्नु पऱ्यो, फिजियोथेरापी अर्थात् योग गर्नु पऱ्यो, शरीर चलायमान बनाउनु पऱ्यो। अनि त्यसले चाहिँ त्यसलाई घटाउँछ, त्यसलाई खुलाउँछ जुन ऊ भएको। र विशेष गरेर औषधि खानु पर्दाखेरि चाहिँ यसमा के हुन्छ भने शिलाजित एकदमै सधैँभरि खान मिल्ने र बाथ भएको मान्छेले नटुटाइकन खानुपर्ने चिज एउटा हो शिलाजित हो। अनि त्यसपछि गएर विभिन्न किसिमका जस्तो सक्नुहुन्छ भने म त जडीबुटी अझ तयारी औषधिभन्दा पनि जडीबुटी बनाएर खानुहोस् भन्ने खालको मान्छे हुँ। अनि निर्गुण्डी भन्छ यसलाई चाहिँ हिन्दीमा अथवा संस्कृतमा, नेपालीमा सिमली भन्छ। त्यो एक प्रकारको सानो वृक्ष हुन्छ, लगभग मान्छे बराबरको अथवा बढीमा 10 फिटसम्मको। अनि त्यसको पातहरूलाई कुटेर रस निकालेर त्यो रस खाने गऱ्यो भने एकदमै छिटो काम गर्छ।
ओके, म अलिकति थोरै फरक प्रसङ्गमा जान चाहेँ। हाम्रो यो आयुर्वेदिकको चाहिँ आयुर्वेदिक भनेर चाहिँ एउटा थुप्रै विज्ञापनहरू चाहिँ हामीले देखिरहेका हुन्छौँ।
एकदम
यो प्रसङ्गलाई मैले जोड्न चाहेँ। यो विज्ञापन भन्दा पनि हामीले चाहेको चाहिँ यसमा भएको स्कोप र यसले चाहिँ आयुर्वेदिकमा चाहिँ हाम्रो के कस्तो स्कोप भएर अगाडि बढ्न सकिन्छ, अनि त्यसपछि अहिलेको रिसर्चहरूमा चाहिँ अहिले आयुर्वेदिकले कतिको प्रोग्रेस गरिरहेको छ, कतिको अग्रसर भएर चाहिँ आयुर्वेदिक क्षेत्रबाट रिसर्चहरू आएको छ, यो बारेमा चाहिँ मैले एकदम जान्न मन लागेको कुरा रहेको छ।
एकदम सही
र प्लस है अब यसमा चाहिँ हजुरको भनाइ के रहेको छ यो?
सही समयमा सही प्रश्न सोध्नुभयो। यो सबैले जान्नु आवश्यक पनि विषय हो यो। विज्ञापन, अब विज्ञापन त अहिले संसारको सबैभन्दा ठुलो व्यापार हो। तर विज्ञापन गर्दाखेरि हामी के मान्यता राख्छौँ भने मानिसलाई भ्रमित बनाउने भन्दा पनि जानकारीमूलक हुनुपर्छ भन्ने मान्यता राख्छौँ हामी। र यहाँ कतिपय गैर आयुर्वेदिकले पनि आयुर्वेदिक भनेर विज्ञापन पनि गरेको पाइएको छ।
यस्तो जुन आयुर्वेदिक जुन गैर भन्नुभयो हजुरले होइन, यस्तो जुन संस्थाहरू रहेछ, जुन कम्पनीहरू रहेको छ, यो कम्पनीलाई चाहिँ एडजस्ट गराउनको लागि अहिलेसम्म कुनै पहल भएको छ कि छैन?
हजुर हजुर हजुर। पहल यो विशेष के रहेछ भने सुरु सुरुमा हरेक क्षेत्रमा कानुनहरू बनेनन्, मानिसले जसरी गरे गरे है। अब बुवाले गर्नुभयो, छोराले पढेकै छैन, तर त्यो देखिदेखि देखासेखीबाट पनि अहिलेसम्म पनि चलिरहेका छन्, त्यो आधिकारिक शिक्षै नभइकन पनि। अब अहिले आएर बिस्तारै सरकारले, राज्यले पनि कानुनहरू बनाउँदैछ र हामी पनि सङ्गठित भयौँ, हामी पनि पढे लेखेका मान्छेहरू यो फिल्डमा लाग्यौँ। हिजो बाउले चाहिँ हरोबर कुटेर बेचेको थियो भने छोराले त्यही काम गरे, तर आज त्यो नभइकन मेसिन अत्याधिक GMP certified कम्पनीहरूबाट त्यस्ता मेसिनहरू राखेर, त्यस्ता औजारहरू प्रयोग गरेर त्यस्ता भवनहरूमा बनेका औषधिहरू आउन थाले। रिसर्चहरू विश्वभरि भइरहेछ, किनभने एलोपेथीले गर्नै नसकेको कामहरू आयुर्वेदिक ठिक गराइराखेकै छ। त्यस कारणले गर्दाखेरि रिसर्च पनि प्रशस्त भएका छन्, ठुला ठुला संस्थाहरूले गरेका छन्। जस्तै नामै लिनुपर्दा म पतञ्जलि आयुर्वेद भारतको लागि लिन चाहन्छु, त्यो लगायतका विभिन्न सङ्घ संस्थाहरूले जसले आयुर्वेद फिल्डमा काम गरिरहेका छन्, भयङ्कर ठुल्ठुला रिसर्चहरू पनि भइरहेका छन्।
मैले अहिले इन्टरनेसनल लेभल भन्दा पनि जुन नेपालमै आयुर्वेदिक पढिरहनु भएको छ, जुन विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूबाट आएको रिसर्चहरू कुराहरूको लागि चाहिँ मैले अलिकति जोड दिन चाहेँ।
यसमा अलिकति समस्या के पर्यो भने नेपालमा रिसर्च सेन्टरै छैन, मेसिन औजारै छैन, भर्खरै बामे सर्दैछ अहिले पनि।
त्यसले गर्दाखेरि यो हाम्रो माग भइरहेछ सरकारसँग कुरा।
यो गलत प्रचारको कारणले गर्दाखेरि अलिकति बढी एडभर्टिजमेन्ट जुन चाहिँ नभएको कुरा पनि चाहिँ एडभर्टिजमेन्टमा देखाएर चाहिँ अहिले यो आयुर्वेदिकको स्कोपै नबढ्नुको कारण जुन बामे सरेको भन्नुभयो, यस्तो स्लो प्रोग्रेस हुनु, किनकि आयुर्वेदिक भनेको त जडीबुटी, नेचुरल जडीबुटीबाट हुने ट्रिटमेन्टको पनि यति स्लो प्रोग्रेस नेपाल जस्तो कन्ट्रीमा जहाँ चाहिँ यति प्रशस्त जडीबुटीहरू पाइन्छन्, यस्तो कन्डिसनमा पनि यति स्लो प्रोग्रेस हुनुको रिजन गलत प्रचार जस्तो लाग्छ हजुरलाई?
हजुर छन्, त्यो त निश्चित हो। मैले अघि पनि भने, जो आयुर्वेदिक होइन उसले हर्बलको नाम लिएर, हर्बल भनेको त एक प्रकारको आयुर्वेदिक हो नि, तर कस्मेटिक बेचेको छ उसले हर्बल भनेर प्रचार गरिरहेछ होइन। अनि एउटा त्यो पक्षले आयुर्वेदलाई बदनाम गरिरहेको छ। अर्को आयुर्वेदभित्रकै पनि केही संस्थाहरूले अलिकति अहिले सरकारले पनि त्यसलाई नियमन गर्ने कुरो भइरहेछ, हाम्रो साङ्गठनिक रूपबाट नै त्यसमा पहलहरू भइरहेछन् त्यसलाई चाहिँ।
अघि सुरुमा पनि हजुरले ठ्याक्कै इन्टरभ्यूको बेलामा पनि भन्नुभएको थियो कि हामीले केही पहलहरू जुन यो गलत ड्रब्याकहरू छ यो आयुर्वेदिक सम्बन्धी, यो चाहिँ यसको लागि चाहिँ हामीले पहल गरिरहेको छौँ भन्नुभयो।
हजुर एकदम।
हजुरको फर्स्ट स्टेप के रहेको छ यो बारेमा?
हामीले सबभन्दा पहिला त कतिपय अवाञ्छित ठाउँहरूमा पनि बोर्डहरू लगाएको, फ्ल्याक्सहरू झुन्ड्याएको देखिरहेछौँ। अनि त्यसलाई व्यवस्थित गर्ने र मर्यादित रूपमा जति विज्ञापन सुरु भइसकेको छ हाम्रो होइन, र जति बजाउने हो मर्यादित रूपमा र मानिसले पचाउने खालको, पचाउन सक्ने खालको, विश्वास गर्ने खालको मात्रै एडभर्टाइज।
अहिले तपाईँहरूले सुरु गरिसक्नुभयो? हजुर हजुर।
मैले भने जानकारीमूलक एडभर्टाइज जति पनि गर्न पाइयो, विज्ञापन गर्न पाइयो, गर्नु पनि पर्छ। किनभने नीलकमल पतञ्जलि भनेको भरतपुरको ओह्रालोमा छ भनेर मान्छेलाई थाहा भयो भने पनि आउने हो नि त, थाहै भएन भने मान्छे कहाँ जाने त होइन। त्यो जानकारीमूलक भयो त्यो चाहिँ। तर अब त्योभन्दा बढी नभनौँ
होइन, ठिक छ, आफ्नो कुराहरू राख्नु हजुरले।
हजुर होइन।
हजुर।
त्यसैले विज्ञापन गर्नुपर्छ तर मर्यादित भएर गर्नुपर्छ। र यो विज्ञापन अमर्यादित भएको कारणले पनि गर्दाखेरि पनि अलिकति आयुर्वेदलाई हानि पनि पुगेको हामीले महसुस पनि गरिरहेका छौँ। अर्कातिर भने फेरि आयुर्वेदको पहिचान पनि त्यो विज्ञापनको कारणले गराएको छ। कसैले आयुर्वेद सुन्दै नसुनेको मान्छेले पनि
ओके, मैले जोड दिन चाहेको कुरा पनि यही नै रहेको छ कि त्यो गलत प्रचार त आफ्नो ठाउँमा, त्यो जुन सही प्रचार जुन भन्नुभयो हजुरले, एउटा चाहिँ लोकेसनको लागि पनि चाहिन्छ प्रचार प्रसार भनेको, त्यो एउटा ठाउँमा छँदैछ त्यो एडभर्टिजमेन्ट। तर जुन गलत प्रचार प्रसार जुन हुँदै नहुने औषधिको बारेमा पनि, जुन हुँदै नहुने जुन आयुर्वेदिक पदार्थको प्रोडक्टहरूको बारेमा पनि जुन प्रचार प्रसार भइरहेको छ, त्यसको लागि चाहिँ ठ्याक्क तपाईँहरूले पहल गर्नुभएको कुरा र अहिलेसम्म कतिको इम्प्लिमेन्ट राम्रोसँग भइरहेको छ?
हजुर, यही विषयमा पनि हाम्रो सरकारी निकाय जिल्ला आयुर्वेद औषधालय टाँडीमा रहेको छ, उहाँसँग हाम्रो यो आउँदो शुक्रबार मिटिङ पनि छ यही विषयमा।
ओके,
यसमा एकदम हामी लागि परिरहेका छौँ र अब सायद मलाई लाग्छ केही समयभित्र यो एकदम व्यवस्थित हुन्छ।
कुनै निश्चित समय के लिनुभएको छ आफ्नो लागि? मिटिङ त हुनै बाँकी नै छ, तपाईँले आफ्नो क्षेत्रबाट पर्सनली चाहिँ मैले यति टाइमसम्म, किनकि हजुर एउटा सिनियर उसमा पनि पोस्टमा पनि हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ हजुरले सोच्नु भएको मैले चाहिँ यति टाइमसम्ममा चाहिँ सबैजना टिमहरू मिलेर चाहिँ यति टाइमसम्ममा चाहिँ निर्धारण गर्न सक्छौँ, निवारण गर्न सक्छौँ भन्ने खालको केही एउटा गोल लिनुभएको छ?
बाँकी नै छ। हजुर, हामी 6 महिनाभित्रमा यसलाई नियमन गर्ने प्रयासमा छौँ।
6 महिना।
छोटकरीमा भन्नुपर्दा आगामी 6 महिनाभित्रमा यसलाई चाहिँ अब हामीले मात्रै गर्दाखेरि पनि व्यवसायीसँग नै नराम्रो होला भन्ने पनि हुन्छ।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि सरकारको नीति नियम, जिल्ला प्रशासन कार्यालय, जिल्ला आयुर्वेद, भरतपुर महानगरपालिका यी सबैहरूसँग समन्वय गरेर कतिसम्म बुझाउन उचित हुन्छ, कतिसम्म बुझाउन मिल्छ, कतिसम्म लेख्न मिल्छ र कति चाहिँ बढी भयो त भन्ने कुराहरूलाई हामीले निर्कुल गरेर त्यसलाई रोक्न चाहिँ हामी 6 महिनासम्म सक्छौँ, सफल हुन्छौँ भन्ने म दृढ विश्वास व्यक्त गर्न चाहन्छु।
पक्कै पनि हजुरको यो यात्रा, हजुरको यो जुन कदम चाल्न खोजिरहनु भएको छ, हजुरको यो मिटिङदेखि लिएर सबै कुरामा सफल रहोस् र चाँडै नै यो जुन ड्रब्याकहरू छ आयुर्वेदिक रिलेटेड त्यो चाँडै नै समाप्त होस्, चाँडै नै हटोस्, यो शुभकामना म दिन चाहन्छु हजुरलाई।
हजुर, धन्यवाद, धन्यवाद।
र मैले अर्को कुरालाई पनि जोड्न चाहेँ। अहिले त कोरोना रिलेटेड हजुरले धेरै कुराहरू सुनि नै राख्नु भएको छ।
एकदम।
कोरोना मात्र नभएर मैले एउटा कोरोना त एउटा इक्जाम्पल मात्रै लिएको अहिलेको होइन, थुप्रै अरू त्यस्तो डिजिजहरू रहेको छ, थुप्रै रोगहरू जुन आइरहेको हुन्छ, भाइरल डिजिजहरू भइरहेको हुन्छ, त्यसमा पनि आयुर्वेदिक क्षेत्रबाट भएको पहललाई अहिले स्पेसली कोरोना रिलेटेड चाहिँ मैले पहल तपाईँहरूको आयुर्वेदिक क्षेत्रबाट के भइरहेको छ?
यसमा त सबै ठाउँबाट आफ्नो काम गरिरहनु भएको छ। अब मैले अघि पनि प्रसङ्ग हाम्रो उठाएको थियो, नेपालीमा गुर्जोको लहरा भनिन्छ हाम्रो बोलीचालीको भाषामा, हिन्दीमा त्यसैलाई गिलोय भन्छ र संस्कृतमा गुडुची र अमृता भन्छ। अमृता भनेको नमर्ने। त्यो कस्तो छ भने त्यो बिरुवा पनि तपाईँ काटेर रुखमा फालिदिनुहोस्, त्यहीँबाट जरा पलाउँछ, त्यहीँबाट टुप्पो पलाउँछ, हाँगाले मात्रै पनि।
माने ऊ मर्दैन र त्यसको सेवन गर्ने व्यक्ति पनि मर्दैन भन्छ क्या। अमृता नमर्ने, अमर हो। त्यो गुर्जोको लहराको रस, यहाँ कतिपय मान्छेलाई भ्रम रहेछ पातको भनेर, पातको होइन, लहराको रस थिचेर बिहान बेलुका खाली पेटमा चाहिँ लगभग 30 ml खायो भने 3 महिना 6 महिना खान मिल्छ त्यो। अनि त्यस्तै गरेर तुलसीको पातको रस अथवा पञ्चाङ्गको, पञ्चाङ्ग भनेको चाहिँ हाम्रो आयुर्वेदिक भाषामा पञ्च अङ्ग, पञ्चाङ्ग, पञ्च भनेको एउटा बिरुवा हुन्छ, त्यो बिरुवामा चाहिँ जरा हुन्छ, डाँठ हुन्छ, पात हुन्छ, फल हुन्छ, फुल हुन्छ। भनेपछि पञ्चाङ्ग भएपछि पुरै रुख सिद्धियो, एउटा बिरुवा सिद्धियो। अनि त्यो पञ्चाङ्गको रस वा पातको मात्रै रस भए पनि त्यो चाहिँ 4-5 थोपा दैनिक बिहान बिहान खाने गऱ्यो भने कोरोनासँग लड्न हामी मजासँग सक्छौँ, लाग्दैन। यो पक्का कुरा हो। र अर्को कुरा, यसमा अहिलेसम्म जति पनि रिसर्चहरू आइरहेछ, विशेष गरेर शाकाहारीलाई यो लागेको छैन, यो पाइयो रिसर्चमा। मांसाहारीलाई त्यो पनि जथाभावी जे पनि खानेहरू, काँचै पनि खानेहरू, त्यस्तोहरूलाई बढी लागेको देखियो। त्यसैले गर्दाखेरि सकिन्छ भने शाकाहारी बनाऊँ, माछा मासुलाई सके सधैँ त्यागौँ, नसके भने पनि कमसेकम कम गर्दै लैजाउँ। यो अवधिभरि सेवन नगरौँ। गुर्जोको गुडुची चूर्ण भनेर नि आउँछ बजारमा, गुडुची ट्याब्लेट पनि आउँछ, गुडुची क्याप्सुल पनि आउँछ बजारमा, आयुर्वेद पसलहरूमा प्रशस्त पाइन्छ। यसलाई सेवन गर्न सकियो भने। र गिलोय जुस भनेर पनि आउँछ
ओके, यो प्रोडक्ट जुन भन्नुभयो हजुरले, अलिकति मलाई हजुर हजुर हजुर।
यो प्रोडक्ट। र एकैछिन है, म यहाँनिर के जोड्न चाहन्छु भने दर्शकहरूलाई, यो गुर्जोको लहरा जङ्गलमा त्यसै पाइन्छ, कालिका डाँडामा पनि प्रशस्तै पाइन्छ। लिएर आउनुहोस्, घरमा थिच्नुहोस्, रस निकाल्नुहोस्, खानुहोस्, सबैभन्दा बेस्ट त्यो हो। अब त्यो गर्न जसले भ्याउनुहुन्न, जसले सक्नुहुन्न, मेन पावर छैन, समय छैन, उहाँहरूले किनेर खानुहोस्, तर खानुहोस्। यो चूर्ण खानुहोस्, ट्याब्लेट खानुहोस्, क्याप्सुल खानुहोस्, जुस खानुहोस्। गिलोयको, गुर्जोको अथवा गुडुची पाइन्छ बजारमा, हरेक आयुर्वेदिक पसलमा पाइन्छ। त्यो किनेर सेवन गर्नुहोस् यति बेला। अरू हात धुने कुराहरू त्यो तपसिलमा हुन्। सकेसम्म हाम्रो संस्कार, नमस्ते संस्कार धेरै राम्रो हो। विश्वमै अहिले चाहिँ अस्ति पत्रिकामा पनि आएको थियो, डोनाल्ड ट्रम्प राष्ट्रपतिले पनि नमस्ते नै गर्नुभयो। अहिले पहिला पहिला गरम जोशीसँग हात मिलाउने भन्थे, आजकल त्यो अलिकति हट्दै गइरहेछ।
हजुर,
अनि सेनिटाइजर प्रयोग गर्ने विषयमा म थोरै भन्न चाहन्छु।
Okay sure.
सेनिटाइजरले मैले जति बुझेँ, अनुसन्धान गरेँ, जे जे गर्न सकेँ, त्यसमा हेर्दाखेरि के भने हातमा यदि जम्सहरू छन् भने मर्छ, तर त्यो त्यहीँ रहन्छ, जाँदैन बाहिर। अनि हामीले त्यत्तिकै सेनिटाइजर लगाएको छौँ भनेर त्यसले त्यही हातले नधोइकन, साबुन पानीले नधोइकन केही चिज खायौँ भने त त्यो जम्सहरू त त्यहाँ खानामा टाँसेर पनि त शरीरभित्र प्रवेश गर्छ। जिउँदो खाँदा चाहिँ असर गर्ने, त्यसको लास खाँदा चाहिँ असर नगर्ने भन्ने कुरो त भएन, असर त्यसले पनि गर्छ। त्यस कारणले गर्दा सेनिटाइजर प्रयोग गरे तापनि खाना खानुभन्दा अगाडि, नाकमुखमा हात छुनुभन्दा अगाडि कम्तीमा पनि साबुन पानीले अथवा चाहिँ ह्यान्डवासले मजासँग मिची मिचिकन हात धोएर मात्रै त्यो प्रयोग गर्नु भने चाहिँ म विशेष अनुरोध गर्छु दर्शकहरूलाई।
हाम्रो आयुर्वेदिक क्षेत्रबाट त्यस्तो ह्यान्ड सेनिटाइजरहरू पनि केही प्रोडक्सन भइरहेको छ अहिले?
अहिले यो कस्तो भयो भने सेनिटाइजर पनि एउटा विकृति जस्तो भयो क्या। अब समाचारमा आइरहेछ, काठमाडौँमा ट्रक ट्रक समातिरहेछ, अनि जे सेनिटाइजरमा हुनु पऱ्यो त्यो चिजै नहालिकन सेनिटाइजर नाममा पनि बजारमा आइरहेछ।
हजुर।
खास गरी यो केमिकलै हालेर बनाउनु पर्ने भयो हुनाले आयुर्वेदमा चाहिँ अहिलेसम्म मैले चाहिँ भेटेको छैन। हुन त हिमालयन कम्पनीको छ, तर त्यो पनि कस्मेटिक फिल्डमा छ, कस्मेटिक डिभिजनमा मात्रै छ, मेडिसिन डिभिजनमा चाहिँ सेनिटाइजर आएको छैन।
ओके, मैले थोरै अहिले यो कस्ट रिलेटेड कुराहरू जोड्न चाहेँ। हाम्रो आयुर्वेदिक क्षेत्रमा कस्ट प्राइस चाहिँ थोरै सामानको नै एकदमै हाई प्राइस हुने, उहाँहरू जो व्यक्तिहरू हुनुहुन्छ उहाँले चाहिँ आयुर्वेदिक क्षेत्रमा म जान्छु, आयुर्वेदिक क्षेत्रको म मेडिसिन लिन्छु भन्दाखेरि पनि कहिलेकाहीँ उहाँहरूले उपभोक्ताहरूले चाहिँ उपयोग गर्नलाई नै गाह्रो अप्ठ्यारो पर्ने।
यो चाहिँ बिल्कुल गलत हो। आयुर्वेदमा त्यस्तो महँगो केही पनि छैन। हुनसक्छ कुनै कुनै कम्पनीले कुनै कुनै चिजमा केही अनुचित लाभ पनि लिएको होला, त्यो हामीलाई पनि त्यति जानकारी आइसकेको छैन। र महँगोको कुरा गर्ने हो भने म तपाईँलाई भन्छु, हाम्रो आयुर्वेदको औषधि खायो भने तपाईँ 20 वर्ष पुरानो हाई बिपी, हाइपर टेन्सन पनि भन्छन् आजकल होइन, ब्लड प्रेसर पनि भनिन्छ। 20 वर्ष एलोपेथिक औषधि खाएको मान्छेलाई हामी ग्यारेन्टीसँग 1 वर्षभित्रमा औषधि खाएर त्यो औषधि छुटाउन सक्छौँ।
अब तपाईँ हिसाब गर्नुहोस्, त्यसले 20 वर्ष खाएको औषधिको पैसा धेरै लाग्यो होला कि हामीसँग 1 वर्ष औषधि खाएर पैसा धेरै लाग्यो होला?
यति ग्यारेन्टी हजुरले दिइराख्नु भएको छ होइन, तैपनि अझै पनि मानसिकता चाहिँ हजुर
हो। तर फेरि यो उपचारमा ग्यारेन्टी भन्ने शब्द चाहिँ हुँदैन है फेरि।
हजुर हजुर, मैले त्यही नै भन्न खोजेँ। उपचारको ग्यारेन्टी त पक्कै पनि यता मेडिसिनल सेक्टरमा पनि हुँदैन, हस्पिटल लाइनमा पनि हुँदैन होइन, 100% भनेको नर्मल्ली कतै पनि हुँदैन।
ग्यारेन्टी शब्द हुँदैन, त्यो चाहिँ हुँदैन हुँदैन। हाम्रो
तर पनि हजुर अनुभवको कुरा भन्दा पनि नर्मल्ली अहिले चाहिँ देखिँदाखेरि पनि हामीले हस्पिटल लाइनमै मान्छेहरूको भिड रहने र आयुर्वेद सेक्टरमा चाहिँ एकदमै कम रहनेको रिजन त जुन अघि तपाईँले भनि नै हाल्नुभयो, त्यही पनि फेरि पनि अहिले जुन मेडिसिन सेक्टरमा पनि जस्तै अहिले हाम्रो कस्टको पनि कुरा गऱ्यौँ, कम हुँदा हुँदै पनि उहाँहरू किन त अहिलेसम्म पनि आयुर्वेद सेक्टरमा चाहिँ जान खोजिराख्नु हुँदैन?
यो हाम्रो अनुभव हजुर। अनि त्यो त मैले भने अलिकति शिक्षाको कमी पनि भयो, जानकारीको कमी पनि भयो। अब जस्तै तपाईँलाई अर्को एउटा उदाहरण दिन्छु म, अस्थमा, दमा भाषा विभिन्न हुन्छन्। त्यो भयो भने तपाईँको आस्थालिन लिनेदेखि लिएर औषधिहरू रेगुलर खानुपर्छ, बिहान बेलुकै खानुपर्छ, लाइफ टाइम जबदेखि सुरु गर्यो। थाइरोइडकै भन्नुहोस् न, थाइरोइडको औषधि तपाईँको त्यही थाइरोक्सिन 25देखि लिएर चाहिँ 100 150सम्म एमजीको खानुपर्छ। त्यो पनि कहिलेसम्म भन्दा जहिलेसम्म बाँचिन्छ। तिनै औषधिहरू कुनै व्यक्ति आएर विश्वासपूर्वक आयुर्वेदमा आएर उसले औषधि खायो भने 3 महिनादेखि 6 महिनामा क्योर भएको छ। त्यो मेरै श्रीमतीको छ, म तपाईँलाई रिपोर्ट देखाउन सक्छु होइन। पहिला थाइरोइड हुँदाको रिपोर्ट पनि छ, अहिले थाइरोइड नर्मल हुँदाको रिपोर्ट पनि छ। म आफ्नै मेरै श्रीमतीको कुरा म गरिरहेको छु।
ओके, म यसमा थोरै अर्को प्रसङ्ग फेरि मलाई जोड्न मन लाग्यो। यो आयुर्वेदिक सेक्टरमा तपाईँ त लाग्नुभएको थुप्रै भयो होइन, 12 वर्ष पनि बढी नै लागिसक्नुभयो।
बढी नै भयो।
अब ठ्याक्कै भन्नुपर्दाखेरि तपाईँ अहिलेसम्म हस्पिटल चाहिँ कतिको जानुभएको छ?
म अब यहाँ उमेर पनि गर्नु पर्ने आवश्यक आयो। म 2020 सालमा जन्मेको हुँ र म 20 सालमा जन्मिँदा 42 सालमा एकचोटि म सरकारी अस्पतालमा, त्यति बेला अरू अस्पताल खुलेकै थिएनन्, त्यति बेला म 3-4 दिन भर्नै भएर बस्नु परेको थियो।
हजुर।
त्यति बेला के प्रकारको ज्वरोले मलाई सतायो अनि लास्टमा यहाँबाट उपचारै नभएपछि म काठमाडौँ गएर टेकु स्थित सायद राष्ट्रिय के ल्याब थियो त्यहाँनिर, प्रयोगशाला थियो, त्यहाँ गएर थियो, त्यस्तै नाम त मैले भुलेँ, धेरै अगाडिको कुरा भयो नि त।
National research lab centre. हजुर हजुर हजुर।
अनि त्यहाँ गएर मैले चेक गरेर त्यहाँबाट चाहिँ सामान्य औषधि दिएपछि ठिक भयो। त्यो कल्चर गर्ने भनेको थियो ब्लडको। अनि त्यो बेलामा बाहेक खासै म हस्पिटल जानु परेन। अनि मलाई लगभग आजभन्दा 4 वर्ष अगाडि चाहिँ मेरो पिँडौलामा चाहिँ एउटा पिलो आयो। त्यो पिलो आयो, हामी सामान्य हाम्रो आयुर्वेदिक औषधि ठिक हुन्थ्यो, तर त्यसलाई मलाई भएन। अनि नभएपछि हस्पिटल जाँदा त त्यो भित्र त 4-5 वटा रहेछ क्या, बाहिर मुख नभएको, निचोर्दाखेरि पिप ननिस्किने, भित्रभित्रै सडन भएछ। अनि त्यसपछि त्यो बेलामा एकचोटि म गएँ, नत्र भने हस्पिटल जानु परेको छैन मलाई।
ए ए त्यही अब जस्तै हजुरकै त्यही केसमा पनि होइन, अब आयुर्वेदिकबाटै सन्चो हुन्थ्यो भने जस्तै भन्नुभयो हजुरले सामान्यबाट आयुर्वेदिकमै सन्चो हुन्थ्यो तर पनि म गएँ भन्नुभयो, किन त आयुर्वेदिकतिरै पहल गर्नु भएन अझै पनि?
होइन, त्यो 42 सालको कुरो त म आयुर्वेद मैले जानेकै थिएन, मैले पढेकै थिएन।
होइन, 4 वर्ष अगाडिको कुरा गर्नुभयो जुन पिलोको लागि।
4 वर्ष पिलो जुन छ नि, अब त्यो चाहिँ कस्तो छ भने हाम्रो नेपालमा अहिले सर्जरी, आयुर्वेदमा सर्जरी नेपालमा छैन अहिले।
हजुर। ए हजुर।
मतलब पाइल्सहरूको त हुन्छ, तर त्यो पिलो खालको त्यो खालको चाहिँ नभएको हुनाले अनि एकचोटि देखाउँ नि त, किन मेरो आफ्नो औषधिले चाहिँ भएन भन्दा त भित्रभित्र नै कुहिरहेको रहेछ क्या। त्यस कारणले गर्दाखेरि यो नडाँटिकन भनेको मैले होइन।
हजुर हजुर हजुर।
अनि 4 वर्ष अगाडि चाहिँ मैले एकचोटि त्यो पाइल्सको उ गर्दाखेरि त्यो खुर्की खार्की गरेर चिरेर त्यसपछि गएर चाहिँ त्यो ड्रेसिङहरू गरेको छु मैले।
भनेपछि एउटा आयुर्वेदिक मेडिसिन लिइसकेपछि हामीले अर्को जुन मेडिसिनल हस्पिटलको जुन ट्रिटमेन्टहरू हुन्छ त्यो नलिँदा नै हुन्छ जस्तो लाग्छ हजुरलाई?
कतिपय रोगमा त लिनु पर्दैन त, क्योर भएको छ, हामीसँग धेरै रेकर्डहरू छन्। मैले नामै लिनु पऱ्यो भने त तपाईँलाई म छुट्टै दिउँला। मसँग यस्ता क्यान्सरको यति धेरै पेसेन्टहरू छन् जो चाहिँ पूर्ण रूपमा क्यान्सर सन्चो भएर अहिले काम गरेर खाइरहेका छन्। हस्पिटलले अब उपाय छैन, घर लैजाऊ भनेको पेसेन्टहरू मसँग नाम फोन नम्बर सबै छ। तपाईँ चाहनुहुन्छ भने चितवनको 2-4 जना त म भेट गराउनै सक्छु त।
भनेपछि क्यान्सर पनि क्योर भएको छ।
भएको छ, हुन्छ। तर त्यसमा एउटा के हुन्छ भने त्यो बिरामीले पनि, पेसेन्टले पनि यसको विधिलाई मानिदिनुपर्छ। जस्तो हामी के भन्छौँ भने क्यान्सर भएपछि शाकाहारी मात्रै खानु बन्नुपर्छ भन्छौँ, हामी सुर्तीजन्य पदार्थ खान हुँदैन भन्छौँ, योग प्राणायाम गर्नै पर्छ भन्छौँ। त्यो सब जसले प्रयोग गरेको छ उसलाई ठिक भएको छ, राम्रोसँग काम गरेर जागिर खाएर हिँड्न सकेका छन्।
हजुर हजुर, धेरै धेरै धन्यवाद। आज हामी कार्यक्रमको अन्तिममा पनि छौँ भनेर भन्नुपर्छ। कमलज्यू, हामीसँग हट सिटमा विशिष्ट व्यक्तित्व कमल प्रसाद ओलीज्यू हुनुहुन्छ। उहाँ ओनर प्लस फाउन्डर हुनुहुन्छ, नीलकमल पतञ्जलि आयुर्वेदा सेवा केन्द्रबाट हुनुहुन्छ। आज हामीले आयुर्वेदको एउटा फिल्ड जुन रहेको छ, नेपालमा रहेको स्कोप, अपर्च्युनिटी, के कस्ता पढाइ भइरहेको छ, कस्तो कस्तो ठाउँमा पढाइ भइरहेको छ, प्लस आयुर्वेदिक सेक्टरमा भएको ड्रब्याक्सहरू, यसलाई कसरी इम्प्लिमेन्ट गर्न खोजिरहनु भएको छ, कसरी यसलाई निर्धारण गर्न खोजिरहनु भएको छ, कसरी यसलाई कम गराउन खोजिरहनु भएको छ। किनकि यो प्रब्लमलाई जबसम्म हामीले जडैबाट हटाउँदैनौँ तबसम्म चाहिँ यो जुन जडीबुटीदेखि लिएर जुन आयुर्वेदिकको जुन यो क्षेत्र रहेको छ त्यो अग्रसर हुन सक्दैन। त्यो कारणले गर्दाखेरि आज हामीले यो बारेमा कुराकानी गरिरहेका छौँ। हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। कमलज्यू, हजुरलाई मनमा लागेको कुनै प्रश्नहरू यसरी सोधिएस हुन्थ्यो भनेर जुन मन लागेको कुरा रहेको छ आज हाम्रो दर्शकवृन्दहरूको अगाडि भनिदिनुहोस्।
विशेष गरेर आयुर्वेदको फिल्ड धेरै फराकिलो छ, यो एक घन्टा आधा घन्टामा सकिने विषय पनि होइन। त्यसैले गर्दाखेरि विशेष म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यदि आफू स्वस्थ रहनु छ भने म कुनै पनि पेथीको विरोधी पनि होइन, आवश्यकता पऱ्यो भने म आफू पनि हस्पिटल गएँ मैले भने। त्यसैले जति बेला एक्सिडेन्ट भयो भने त आयुर्वेदमा गएर त हुँदैन नि, त्यहाँ एलोपेथीमा जानै पर्छ। त्यसैले गर्दाखेरि एलोपेथीमा जानुभएको छ, अहिलेसम्म त्यहाँको औषधि खानुभएको छ भने पनि एकचोटि आएर आयुर्वेदमा हेर्नुहोस्, तपाईँहरूले आयुर्वेदप्रति विश्वास गर्नुहोस् र भ्रामक कुराहरूको पछि नलाग्नुहोस्। एउटा मान्छेले अहिले विशेष गरेर यो फेसबुकले मान्छेलाई धेरैलाई बिगारेको छ, चाहिँदो र नचाहिँदो कुराहरू हालेको छन्। त्यस कारणले गर्दाखेरि यथार्थ के हो, वास्तविकता के हो त्यो बुझ्नुहोस् र आयुर्वेदिक प्रयोग गर्नुहोस्। आयुर्वेदमा धेरै राम्रा विषयहरू छन्, धेरै राम्रा औषधिहरू छन्, धेरै राम्रा डाक्टरहरू छन्, धेरै राम्रो उपचार पद्धतिहरू छ। त्यसैले गर्दाखेरि आयुर्वेदप्रति तपाईँहरूको पूर्ण विश्वास होस् र हामी तपाईँहरूको विश्वासलाई हामी घात गर्दैनौँ, हामी तपाईँलाई सफलता बनाएर छोड्ने प्रयास गर्छौँ।
पक्कै पनि धेरै धेरै धन्यवाद कमलज्यू। Thank you so much for making time and coming here.
धन्यवाद यहाँलाई पनि। कमसेकम यहाँ मलाई बोलाएर मेरा कुराहरू आयुर्वेदको विषयमा जानकारीहरू दर्शक माझहरूलाई राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँ लगायतका काष्ठमण्डप टेलिभिजन परिवारलाई म विशेष धन्यवाद दिन चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद। हजुर दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो हट सिटमा कमल प्रसाद ओलीज्यू। उहाँसँगको कुराकानी हजुरलाई कस्तो लाग्यो र पक्कै पनि आयुर्वेद क्षेत्रमा हजुर पनि जान खोजिरहनु भएको छ, अपर्च्युनिटी पाएको छैन भनेर सोचिराख्नु भएको छ भने आजको पक्कै पनि यो एपिसोडले हजुरहरूलाई यो फिल्डमा रहेको अपर्च्युनिटी के कस्तो छ भन्ने बारेमा थोरै जानकारी तपाईँले पाउनुभएको छ नै जस्तो मलाई लाग्छ। यदि जानकारी पाउनुभएको छैन भने पनि तपाईँले फेरि पनि कल गरेर हामीलाई कुराकानी अगाडि राख्न सक्नुहुन्छ र हाम्रो स्टुडियोको नम्बर 986332226999 रहेको छ हाम्रो स्टुडियोको नम्बर। यो नम्बरमा कल गरेर आफ्नो मन लागेको जिज्ञासाहरू तपाईँले राख्न सक्नुहुन्छ। तपाईँलाई कुन फिल्डमा इन्ट्रेस्ट रहेको छ यो बारेमा यहाँ चाहिँ एपिसोड राखिदिनु भयो हुन्थ्यो भनेर तपाईँले सोचिराख्नु भएको छ भने नहिचकिचाइकन तपाईँले यो नम्बरमा कल गरेर आफ्नो मनको कुराहरू राख्न सक्नुहुन्छ। र अहिले हामी चितवन डायरीमा तपाईँलाई कुनै पनि चितवनमा रहेको गतिविधिहरू लगायत विषय, कुनै पनि विषयलाई लिएर चाहिँ हामीले यो समसामयिक विषयलाई लिएर हामी तपाईँहरूको सामु प्रस्तुत हुने गर्छौँ। कुनै एउटा सब्जेक्ट लिएर तपाईँहरूको सामु प्रस्तुत हुँदाखेरि तपाईँहरूलाई मनमा लागेको जिज्ञासाहरू तपाईँले सजिलैसँग सोध्न सक्नुहुन्छ। स्टुडियोको नम्बर तपाईँको अगाडि नै रहेको छ। फेरि पनि दोहोऱ्याउन चाहन्छु, 9863326999। हजुर, यो नम्बरमा तपाईँले कल गरेर आफ्नो घर वरिपरि भइरहेको कुनै पनि घटनाहरू रहेको छ या तपाईँलाई कुनै पनि सब्जेक्टको बारेमा जान्न मन लागिरहेको छ भने त्यो बारेमा तपाईँले कुराकानी अगाडि राख्न सक्नुहुन्छ। साथै हामीलाई फेसबुकबाट पनि लाइभ हेरिराख्नु भएको छ भने कमेन्ट प्लस तपाईँले चाहिँ हाम्रो इनबक्समा गएर पनि आफूलाई मन लागेको जिज्ञासाको क्वेसनहरू चाहिँ तपाईँले सोध्न सक्नुहुन्छ। र हामी चितवन डायरिजमा एउटा इन्सपाइरेसनल चितवन डायरी बनाउन खोजिरहेका छौँ ताकि तपाईँको लाइफमा पनि कुनै न कुनै तरिकाले पोजिटिभ भाइब आओस् र त्यो पोजिटिभ भाइबले तपाईँको लाइफलाई पक्कै पनि सुधार्नेछ, तपाईँको लाइफलाई पक्कै पनि अझ पनि अगाडि बढाउनेछ भन्ने कुरामा हामी एकदमै विश्वस्त छौँ। यति भन्दै म कार्यक्रम प्रस्तुता सृजना ताम्राकार अर्को एपिसोड नआइन्जेलसम्मको लागि फेरि पनि बिदा हुन चाहन्छु। काष्ठमण्डप टेलिभिजन हेर्दै रहनुहोला। हस्त नमस्कार।